सफल कृषि सफल किसान, प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि संवादले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेको छ। हामी कहिले पुग्छौँ नीति निर्मातासम्म, कहिले पुग्छौँ किसानका घर घरमा, किसानका समस्याहरू उठाउँछौँ र किसानका समस्याहरूको समाधान पनि खोज्ने प्रयास गर्छौँ। त कहिले पुग्छौँ हामी विभिन्न खालका अभियन्ताहरूसँग। हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र हामीले हरेक विषयलाई फरक एङ्गलबाट अझै यहाँहरूलाई थप प्रश्न लागि हर बखत प्रयास गर्ने गर्दछौँ। केही दशक अगाडि नेपालले अफ्रिका लगायत युरोपका विभिन्न मुलुकहरूमा चाहिँ खाद्यान्नहरू निर्यात गर्थ्यो, तर आज ठ्याक्कै उल्टो भएको छ। आज हामीले खर्बौँका कृषि उपजहरू चाहिँ आयात गरेको तितो यथार्थ पनि छ। दिन प्रतिदिन बढ्दै गरेको परनिर्भरता, किसानहरूमा बढ्दै गरेको झन्झन गरिबीको अन्तर र वास्तवमा विषादीयुक्त कृषि उपजहरूको कारणले गर्दा चाहिँ नेपालमा मध्यम स्तरका वर्गहरू नै सबैभन्दा रोगी भएको तितो यथार्थ पनि हामीसँग छ। त्यसैले अब यस्ता विषयहरूलाई हामीले पक्कै पनि उठाउनु आवश्यक छ र किसानहरूलाई सही सन्देश पुर्याउनु पनि आवश्यक छ। र प्राङ्गारिक खेतीको अभियान अन्तर्गत हामीले प्राङ्गारिक खेतीका लागि आवश्यक कुराहरू र पहिला कस्तो थियो, कसरी खेती हुन्थ्यो र साँच्चीकै प्राङ्गारिक तौरले उत्पादन गर्दा पनि हामीले बढी उत्पादन गर्न सकिन्छ भन्ने सन्देश दिनको लागि पनि हामीले विभिन्न विविध विषयहरूलाई केलाउने गरेका छौँ। आज हामीले यस्ता कुराहरूको जानकार व्यक्ति विभिन्न खालका देशहरूमा विभिन्न अभियानहरू अथवा चाहिँ विभिन्न खालका कृषिबाटै आर्थिक क्रान्ति सम्भव भएका विभिन्न खालका देशहरूको उदाहरण, त्यसै गरी नेपालमा पनि साँच्चीकै रूपमा अर्ग्यानिक तौरले कृषि गर्न सकिन्छ र यो सम्भव पनि छ भन्ने सन्देश दिनको लागि पनि आजको विषय अझै महत्त्वपूर्ण बन्दैछ। हामीले यो भन्ने महसुस गरेका छौँ। आज हामीसँग विभिन्न महत्त्वसँग विभिन्न प्रत्यक्ष रूपमा जनसरोकारसँग जोडिएका विषयहरूलाई चाहिँ अभियन्ताको रूपमा सहयोग गर्दै आउनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामीसँग हुन त उहाँसँग हामीले पहिला पनि कुराकानी गरेका थियौँ केही वर्ष अगाडि, यो कुराकानीलाई आज फरक एङ्गलबाट कुराकानी गर्दैछौँ। आज हामीसँग सुरजित दत्त हुनुहुन्छ। उहाँ चाहिँ मौलिक जरोकिलो पार्टीका केन्द्रीय परिषद सदस्य हुनुहुन्छ, त्यसै गरी एन्टी करप्सन मुभमेन्टका चाहिँ केन्द्रीय राष्ट्रिय सचिव हुनुहुन्छ। हामी उहाँसँग चाहिँ यी यावत विषयमा हामी केन्द्रित हुँदैछौँ। अबलाई भने ढिला नगरी हामी उहाँलाई स्वागत गर्दैछौँ। सुरजित सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते सर।
सर आराम हुनुहुन्छ है?
एकदम हजुर।
मैले अगाडि थोरै जोड्दै थिएँ, केही दशक अगाडि चाहिँ अफ्रिका युरोपका विभिन्न मुलुकहरूमा चाहिँ हामीले खाद्यान्न चाहिँ निर्यात गर्थ्यौँ, तर आज केही दशकको अन्तर हेर्ने भने चाहिँ आज हामीले खर्बौँका कृषि उपजहरू चाहिँ आयात गरेका छौँ, भारत लगायतका विभिन्न मुलुकहरूबाट आयात गरेका छौँ। जस्तो यो अन्तर चाहिँ धेरै बढेको छ, एउटा खपत बढ्या होला, जनसङ्ख्या वृद्धि दर दिन प्रतिदिन बढ्या पनि छ, तर हामीले चाहिँ कृषिप्रतिको एउटा परनिर्भरता दिन प्रतिदिन बढ्दैछ र यो अवस्था अर्को दशक अर्को दुई दशकमा चाहिँ कति अन्तर आउला भन्ने कुरा चाहिँ हामीले सोच्नै नसक्ने हुन्छ कि जस्तो पनि लाग्छ कि यो विषयलाई कसरी लिनु भएको छ यहाँले?
हजुर धन्यवाद। यो विषय यो तपाईँ 30देखि 40 वर्षको अन्तरालमा जुन तपाईँको यदि तथ्याङ्क हेर्ने हो भने 40 वर्षभित्र जुन निर्यात हामीले बढाएको छौँ, हाम्रो आयात घटेको छ। तपाईँको यो कस्तो देखिन्छ भने वर्ल्ड ब्याङ्कले एउटा स्टेटमेन्ट भनेको थियो केही एक दशक अगाडि चाहिँ करिब करिब उहाँले एउटा स्टेटमेन्ट वर्ल्ड ब्याङ्कले दिएको थियो कि एक्जिट अफ फार्मर्स। त्यसपछि त्यो विषयलाई चाहिँ गम्भीरताले सरकारहरू चाहिँ लिएन र नेपालमा त विदेशबाट आयातित सिद्धान्तलाई नै यहाँ स्थापित गर्ने यिनीहरूको मान्यतामा हुन्छ होइन, त्यही कुरामा उनीहरू लागि हुन्छ। एनजिओ आइएनजिओ लगायतका विभिन्न कार्यक्रमहरू गरेर बाहिरबाट आयातित सिद्धान्तलाई नै हामी यहाँ फलो गर्नमा बढी विश्वास गर्छौँ। यहाँ हाम्रो आफ्नो रिसर्चहरू केही पनि छैन। यो कारण चाहिँ के हो भने एक्जिट अफ फार्मर जुन भन्यो 1690 अगाडि, सन् 1690 अगाडि चाहिँ युरोपियनहरूले अमेरिकनहरूले त कृषि भनेको के हो थाहै थिएन उनीहरूलाई, कृषिको प्रवृत्ति नै थाहा थिएन उनीहरूलाई, त्यो उत्पादन गर्ने शैलीहरू केही पनि थाहा थिएन उनीहरूलाई। यो कुरा कसले भन्यो त? युरोपले, अमेरिकाले, ब्रिटिसले एकदमै सम्मान तरिकाले हेर्ने एकजना पत्रकार हुनुहुन्छ, उहाँको लेखमा रहेछ यो कुरा, विलियम डिग्बी भन्ने। उहाँको किताबहरूमा चाहिँ उहाँको 1690 भन्दा अगाडि चाहिँ युरोपलाई कृषिको बारेमा केही थाहै थिएन, सभ्यताको बारेमा केही थाहा थिएन।
यो सन् 1600तिरको कुरा।
त 1700 शताब्दीपछि चाहिँ उहाँहरू यहाँ तपाईँको पूर्वमा छिरेर उहाँहरू चाहिँ कृषिको बारेमा चाहिँ सिक्न थाले, कृषिको तालिमहरू चाहिँ उहाँहरू त्यहाँबाट लिन थाले। आज अवस्था कस्तो छ उल्टो, सारा प्रविधिहरू उहाँहरूसँग छन्, हामीसँग छैन। त्यो बिस्तारै बिस्तारै के गर्यो भने यसलाई डिजाइन गरेर चाहिँ कसरी गर्यो भने म भन्छु तपाईँलाई, विस्थापित गरेर हामीलाई। र वर्ल्डको इकोनोमिक सिस्टमलाई जस्तो मुठीभरका केही व्यापारीहरूले वर्ल्डलाई चलाउँछ, केही तपाईँको 1% जनसङ्ख्याका कुल विश्वका कुल जनसङ्ख्याका 1% व्यक्तिसँग विश्वका 80% पैसा छन् उनीहरूसँग। एकजना व्यापारी हुनुहुन्छ तपाईँको एन्ड्रयू कार्नेगी, अर्को नेल्सन रकफेलर र जेपी मर्ग्यान। यी तिनजना व्यापारीले विश्वयुद्धभन्दा पहिले, पहिला विश्वयुद्धभन्दा पहिले मिलेर यिनीहरूले आपसमा मिलेर चाहिँ विभिन्न काल कारखानाहरू लगाउने, युद्धका सामानहरू तयार पार्ने र जब दोस्रो विश्वयुद्धपछि व्यापार यिनीहरूको जब बन्द भयो, किन दोस्रो विश्वयुद्धमा त युरोपले बर्बाद भयो आर्थिक रूपले युरोप बर्बाद भइसकेपछि युरोपियन देशहरू आपसमा सम्झौता गरे कि अब हामी व्यापार नगरौँ, सरी युद्ध नगरौँ, हामी व्यापार गरौँ। र त्यतिखेर एउटा पास गरे एक्ट, नो वार एक्ट भन्ने त्यतिखेर पास गरे उहाँहरूले, युरोपियनका कन्ट्रीहरूले। र त्यो दोस्रो विश्वयुद्धपछि अहिलेसम्म त्यहाँ कुनै युद्ध भएको छैन युरोपभित्र। तर युरोपको जति पनि युद्ध भएको छ एसिया अफ्रिकामा भएको छ। सानसाना गृहयुद्ध भनौँ अथवा तपाईँको होइन बहुराष्ट्रिय सेनाले हमला गर्ने कुराहरू गरौँ, मिडल इस्टहरूमा भएको छ। त्यो हतियार फ्याक्ट्रीका जुन हतियार फ्याक्ट्रीमा जुन बारुदहरू बन्छन्, गोलीगट्ठाहरू बन्छन्, त्यसमा प्रयोग गर्ने केमिकलहरू के गरे त काम लाग्ने भए। ती केमिकल ब्रिटिस वैज्ञानिकहरूले त्यसलाई केमा काम लाग्न सक्छ भन्दाखेरि त्यसलाई तपाईँको मेडिसिनमा काम लाग्न सक्छ, मान्छेलाई बिमार हुँदा मेडिसिनमा प्रयोग गर भनेर केही उनीहरूले रिसर्चबाट निकाले र तपाईँको केमिकल फर्टिलाइजरको रूपमा उनीहरूले यसलाई स्थापित गरे। आखिर सबै त्यो पेट्रोकेमिकल मोलिकुलबाट बन्छ र इन्सेक्टिसाइड र पेस्टिसाइडहरू बनाए तिनीहरूले। अनि ती कम्पनीका मालिकहरू कुन त? त्यही ग्रुप जुन अघि तिनजनाको नाम लिए, एन्ड्रयू कार्नेगी र नेल्सन रकफेलर र तपाईँको जेपी मर्गानका जुन सन्तानहरू छन् तिनीहरूकै त्यो अन्डरमा त्यो कुराहरू छ सबै। र तपाईँको कृषिमा जुन तपाईँको अहिले अर्ग्यानिकको कुरा गर्नुभयो, एकपाट हामी अहिले अर्ग्यानिक खेतीको कुरा गर्दैछौँ, अर्कोतिर तपाईँको यता आधुनिक कृषिको नाममा होइन यो के गरेछ भने संसारका यी व्यापारीहरूले विश्व ब्याङ्क खडा गरे, वर्ल्ड ट्रेड खडा गरे, तपाईँको वर्ल्ड हेल्थ अर्गनाइजेसन खडा गरे, युएन खडा गरे, विभिन्न अर्गनाइजेसनहरू खडा गरेर यिनीहरूले अन्य अन्य देशमा चाहिँ आफ्नो सामानलाई व्यापारलाई चाहिँ कसरी गर्ने भन्ने कुरामा आफ्नो सामानको उत्पादनलाई अरू देशमा सुनिश्चित गर्नको लागि यी विभिन्न अर्गनाइजेसन खडा गर्ने। किन यिनीहरू सुरुमा चाहिँ सरकारका व्यक्तिलाई किन्न खोजे, तर त्यतिखेर चाहिँ सरकारका व्यक्तिलाई थोरै थोरै त म्यानुपुलेट गरेकै हो विभिन्न देशका सरकारलाई, कर्मचारीलाई, तर त्यति मजाले सकेन। अब कसरी गर्ने भन्दाखेरि वर्ल्ड ट्रेड अर्गनाइजेसन ल्याए होइन, त्यो अन्तर्राष्ट्रिय एउटा नियम बनाउने, भूमिका बाँधेर त्यसलाई चाहिँ कब्जा गर्ने। अनि वर्ल्ड ट्रेड अर्गनाइजेसनभन्दा पहिले GATT भन्ने ग्याट भन्ने संस्था थियो। तर ग्याटमा के हुन्थ्यो भने ग्याट खडा गर्दा के गर्यो भने तपाईँको ग्याटमा जस्तो तपाईँको देशको नियम एउटा बनिसकेको छ भने ग्याटको नियम चाहिँ नलाग्ने होइन, यदि नियम बनेको छैन भने ग्याटको नियम सर्वोपरि हुने। र दोस्रो विश्वयुद्ध सकिसकेपछि जुन यो युरोपियन कन्ट्रीहरूले उत्पादन गर्न थाले व्यापारीहरू मिलेर, यिनीहरूको बजार सानो भए। किन युरोपका पपुलेसन अहिले पनि कम छ। हेर्नुहोस्, एसियाका कुनै एउटा देशको तुलनामा दुईवटा देश एसियाको मिलाइदियो भने युरोपको सबै देशको जनसङ्ख्या कुल जनसङ्ख्या मिलाउँदाखेरि बराबर देखिन्छ, अझै कमै छ भन्नुपर्छ। त्यस्तै तपाईँको जब त्यो युरोपियन व्यापारीहरूले आफ्नो उत्पादनलाई आफ्नै देशमा बेच्न सकेन, मतलब सकिए, अब बढी उत्पादन के गर्ने भन्दाखेरि एसिया र अफ्रिकामा छिर्न थाले। र चूँकि यिनीहरूले एसिया र अफ्रिकामा पहिलेदेखि शासन गरेका अङ्ग्रेजहरूले, त्यो शासन गर्दा ती देशहरूमा त खेदिए पनि, तर उहाँहरूको एजेन्टहरू, एजेन्ट भन्नाले शासन गर्दा उनीहरूलाई सहयोग गर्ने एजेन्टहरू भोलि सत्तामा आए, कर्मचारीहरू पनि थिए उनीहरूको, तिनीहरू सत्तामा आए होइन। त्यस्तै तपाईँको यो उनीहरूले वर्ल्ड ट्रेड अर्गनाइजेसन खडा गरेर ग्याटलाई परिमार्जित गरेर WTO बनाए, world trade organisation. World trade अर्गनाइजेसनलाई नियम त्यहाँ के पारिदियो भने त्यो देशसँग तपाईँको वर्ल्ड ट्रेडसँग जुन जुन देश अनुबन्ध हुन्छ ती देशका व्यापारीलाई जति त्यो लोकल, जस्तो नेपालको व्यापार, हामी पनि WTO को मेम्बर हौँ, हाम्रो सरकारले जुन जुन यहाँको फ्याक्ट्री उद्योग अथवा व्यापारीलाई जुन सहयोग, जुन अनुदान दिन्छन् अथवा जुन जुन सुविधा दिन्छन्, यो वर्ल्ड ट्रेडसँग अनुबन्ध भएका कुनै पनि देशका व्यापारी यहाँ आयो भने त्यही सुविधा दिनुपर्छ।
र इन्ट्रेस्टिङ फ्याक्ट के छ भने अमेरिका एउटा यस्तो देश हो जसले डब्लुटिओको एग्रिमेन्ट साइन गर्नु अगाडि चाहिँ उसले एक दिन अगाडि उसले आफ्नो क्याबिनेटमा पास गराएछ उसको हाउसबाट कि हाम्रो संविधान चाहिँ जुन पनि अन्तर्राष्ट्रिय मूल्य मान्यता अथवा नियमहरूभन्दा माथि हुनेछ। चाइना पनि तपाईँको वर्ल्ड ट्रेडको तपाईँको डब्लुटिओको मेम्बर थिए, तर चाइना बिचमा फेरि छोडिदिए। छोडेर फेरि उसले आफ्नो परिमार्जित गरेर कि आफ्नो हाम्रो संविधान चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय सन्धिभन्दा माथि हुनेछ भनेर ल्याए। अब यो किन जोड्यो भने मैले जति पनि देशहरू त्यहाँ अनुबन्धित भए, आज हाम्रो देशको दुर्भाग्य हेर्नुहोस्, जो वर्ल्ड ब्याङ्कले भनौँ नि एक्जिट अफ फार्मर, किसानको हालत के छ भने किसान तपाईँको 30 वर्ष 40 वर्ष अगाडि 2046को आन्दोलनपछिको झन् बिग्रा लागेको छ कुरा, त्यसैले मैले 30 वर्ष भनिरहेको छु। 30 वर्ष अगाडि हामीसँग कति जमिन थियो र हामी कति सम्पन्न थियौँ र कृषि पेसाको एकदम इज्जत सम्मान कति माथि थियो र कृषि पेसामा आधारित मान्छेहरू अति सम्पन्न निरोगी पनि थिए। आज यो 2076मा 2046 र 76मा हेर्नुहोस् फरक के छ। हामीसँग जमिन गुमे, किसानहरूसँग जमिन गुमे, भएको जमिन उनीहरू गर्न सकेको छैन या त धितोमा छन्। र अत्याधिक जमिन गुम्ने कारण चाहिँ किन भने किसानको विदेशी सामान यहाँ जुन ल्याएर लादे हामी माथि र जुन व्यापारको नाममा यो उनीहरूले जुन आधुनिकको नाममा प्रगतिको नाममा व्यापारको जुन मोडल चेन्ज गरे, त्यो चेन्जले गर्दाखेरि यो सबै विकृतिहरू आउन थाल्यो। जस्तो हामीले केमिकल फर्टिलाइजरहरू केही पनि प्रयोग गर्दैनथ्यौँ, जबदेखि यहाँ केमिकल फर्टिलाइजरहरू छिर्यो त्यसले दुईटा तिनवटा काम चाहिँ एकदम महत्त्वपूर्ण काम गरे। एउटा तपाईँको माटोको जुन जीवन, माटोमा जुन जीवन हुन्छ त्यसमा एउटा जीवरस हुन्छ, हरेक माटोमा हरेक ठाउँको माटोमा जीवरस हुन्छ, त्यही माटो हामी खान्छौँ, त्यही जीवरस भन्नाले फलफुल हामी अन्न खान्छौँ, त्यही हामी त्यही माटोमा त्याग्छौँ, त्यही जनावरलाई खान्छ, गोबर मलमूत्रको रूपमा 48 घन्टापछि त्यही त्याग्छ, भनेपछि फर्केर त्यही माटोमा जान्छ। यो जीवन चक्र साइकल जुन छ नि यो चलिरहेको थियो। तर त्यसलाई बिगार्ने काम के गरे हामी मानवले आधुनिकताको नाम र प्रगतिको नाममा हामी गऱ्यौँ। विदेशी नीतिहरू ल्याएर हामी हाम्रो यहाँका कृषिविदहरू, वास्तवमा उहाँहरू कृषिविद होइन, उहाँहरू वैज्ञानिक होइन। म ठोकर साथ भन्छु, एउटा भनाइ छ, knowledge will not advance by repeating the same thing भन्नाले ज्ञान कहिले पनि बढ्दैन यदि एउटै कुरालाई हामीले पटक पटक त्यसलाई दोहोऱ्याइरह्यो भने। It will advance by perpetuating the things भनेपछि जब हामी रिसर्चमा जान्छौँ त्यसलाई अनुसन्धान गर्छौँ यो के हो कसो भन्ने कुरा। विदेशबाट कुनै कुरा ल्यायौँ हामी त्यसलाई एकदम धेरै मान्नुपर्ने, तर हाम्रो यहीँको लोकल स्तर उत्पादन त्यसको नियति नियम के छ त्यसलाई हामी भ्यालु कहिले पनि गर्दैनौँ। यो बडा दुर्भाग्यपूर्ण कुरा हो। पश्चिमा कुनै पनि सामान देख्ने बित्तिकै उसको नीति देख्ने बित्तिकै हाम्रोबाट हिंताबोध पनि आउँछ र यो हिंताबोध यो अङ्ग्रेजकै पालादेखि गराएको हो। जब जब अङ्ग्रेजहरू जुन जुन देशमा शासन गरे उनीहरूले पहिले कुरा के गरे, एजुकेसन सिस्टमलाई बर्बाद गरेर हिंताबोध ल्याउने पहिले काम गरे। त्यहाँ सिस्टम के थियो भने हामी गुरुकुलमा पढाइ हुन्थ्यो हाम्रो त, काठमाडौँमा गौशाला थियो नि, ठाउँको नामै गौशाला छ, नेपालका विभिन्न ठाउँमा गौशालाहरू थिए, त्यो गौशालाबाट चल्थ्यो, त्यहाँ गुरुकुल हुन्थ्यो, त्यहाँबाट चल्थ्यो हाम्रो शिक्षा पद्धति, जहाँ कसैलाई तलमाथि हुँदैन थियो। हरेक जात जाति विभिन्न के भन्छ आर्थिक हैसियत जे जस्तो भए पनि त्यो गुरुकुलमा चाहिँ हामी विद्यार्थी समान भएर पढ्थ्यौँ। त्यो तथ्य हामीसँग कहीँ पनि छैन, हराइएको सबै कुराहरू। तर एजुकेसन सिस्टममा जुन तपाईँको म्याकाउको जुन एजुकेसन सिस्टम ल्याए अङ्ग्रेजले संसारभरि जुन ल्याए, त्यसमा फर्स्ट काम के गर्यो भने कि फर्स्ट हुनुपर्छ, पहिलो हुनुपर्छ। तपाईँ आफ्नो क्लासमा पहिलो त हुनुभयो पढाइमा, म आफ्नो पेसामा जुन जान्छु नि, म लास्ट बोय भएँ अथवा मध्यम खालको म स्टुडेन्ट हुँ, चाहे म व्यापार गरौँ, कृषि गरौँ अथवा जे पनि काम गरौँ, त्यहाँ पनि समाजमा यदि पढाइ लेखाइ गरेर जुन तपाईँको डिग्री हासिल गरेर जुन हासिल गर्नुपर्ने जुन पदहरू छन्, जुन क्षेत्रहरू हासिल गर्न सकिने भने, त्यहाँ पुग्न सकिने भने, नपढेर मध्यम खालको पढाइ गरेर व्यापार गर्दाखेरि केमा हामी फर्स्ट हुनुपर्छ, एउटा सानैमा त्यो प्रोग्रामिङ भइसकेको हुन्छ। त्यसको लागि हामी भ्रष्टाचार गर्छौँ। भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ, त्यो प्रोग्रामिङ त्यहीँबाट सुरु भएको छ। अब आउँछ जोड्छु, त्यही अङ्ग्रेजहरूले जुन तपाईँको हामीलाई जुन सिकाइदिने कुराहरू, एजुकेसन पद्धतिहरू, त्यो सारा कुराले ए फर एप्पल किन पढ्नुपर्ने हामीले, ए फर अम्बा किन हुँदैन, ए फर अरू किन एप्पलै पढ्नुपर्छ भनेपछि यो जुन प्रोग्रामिङ गरे शिक्षा पद्धति र अन्तर्राष्ट्रिय अर्थनीति जुन बनाएको छ, त्यसमा सबभन्दा पहिले प्रहार गरेछ तपाईँको किसानलाई, किसानको मेरुदण्ड तोड्ने। र सरकारको नीतिमा हेर्नुहोस्, आज रियल किसानहरू जो वास्तवमा किसानी गरिरहेछ उहाँहरूलाई यदि कानुनी कुनै समस्या पऱ्यो भने तपाईँ उहाँलाई कति धौधौ पर्छ त्यो ठाउँमा ध्याउनलाई। ब्याङ्कले लोन दिनु पऱ्यो भने पत्याउँदैन, किसानको प्रोफाइल देखाउनु बित्तिकै पत्याउँदैन, तर व्यापारीको प्रोफाइल देखाउनु बित्तिकै त्यहाँ अर्कै स्वागत हुन्छ, अर्कै एकदम चिया नास्ताहरू मगाइन्छ, कोल्ड ड्रिङ्क्स मगाउने, उहाँलाई बस्ने एकदम व्यवस्था हुन्छ। यो त हालत छ। सहरतिर हामी घुम्दैछ दिनदिन, नेपालीले नेपालीकै दुश्मन भएको छ, होइन? तपाईँ एउटा किसानको परिचय लिएर जाँदाखेरि आज व्यवहार गर्ने चलन के छ, परिचय दिन मान्छे मान्दैन। हाम्रा छोराछोरी अरूका छोराछोरीहरू चाहिँ किसानको छोराछोरी आफूलाई दिन मान्दैन। यो सबै कुराहरूलाई एउटा मनोवैज्ञानिक रूपले स्थापित गर्ने काम चाहिँ गरे यी ठुला ठुला पुँजीपतिहरूले। अनि सरकारले संरक्षण कसलाई दिएको छ? मध्यम खालको व्यापारीले मात्रै होइन। अहिले एनसेल काण्ड हेर्नुहोस्, जुन करको कुरा आयो, Nepal Lever Limited, Pepsi, Coke, Ncell, तपाईँको जति पनि विदेशी लगानीबाट एउटा भ्रम के छ भने देशलाई विकास गर्नको लागि विदेशी लगानी चाहियो। यो सबभन्दा ठुलो झुट कुरा हो, सबभन्दा ठुलो कुरा। अर्को झुट कुरा के हो भने हामी हिजोसम्म जङ्गली अवस्थामा थियौँ, यो पनि झुट कुरा हो। 200 वर्ष अगाडि यहाँ अस्पताल थिए नेपालमा, खोज्नुहोस् डाटा, तर यहाँ मठ मन्दिरहरू, किल्लाहरू, कृषिका अत्याधुनिक उत्पादनहरू जुन छ नि तपाईँको सिस्टमहरू थिए। हामी 200 के भन्छ जङ्गली अवस्थामा थियो संसार जब नि आदिम कालमा थियो भनेर भन्छ, हल्ला गर्छ। हामीले जे पढाइएछ त्यही पढेर हामी त्यसैले मानेछौँ। भर्खरै चाइनामा तपाईँको केही 17 वर्ष अगाडिको कुरा गर्दैछु, भर्खर त होइन, 17 वर्ष अगाडिको कुरा उनीहरूले पत्ता लगाए। उनीहरूले फलामका पिलरहरू भेटे चाइनामा एउटा प्रान्तमा, त्यसको कार्बन डेटिङ गर्दाखेरि 1.5 लाख वर्ष पुरानो रहेछ त्यो। भनेपछि 1.5 लाख वर्ष कुन प्रविधिले बनाएको थियो तिनीहरूले? र नेपालमा हामी जति पनि प्रविधिहरू थिए नि, यहाँ नेपालमा जति पनि प्रविधिहरू थिए, यहाँ त भूगोल कस्तो मिलेछ, हिमालको जडीबुटी, हिमालको जडीबुटी मात्रै होइन, पहाडको आफ्नै जडीबुटी छ, तराईको आफ्नै जडीबुटी छ, होइन? यी सबै कुरालाई विस्थापित गर्ने मूल कुरा के हो भने संसारका अन्तर्राष्ट्रिय इकोनोमिक सिस्टम जुन बनाएका छन्, ब्याङ्किङ सिस्टम बनाएका छन्, जुन डिजाइन गरेका छन्, हिजो त ब्याङ्किङ सिस्टम थिएन नि। तपाईँको सामानको बदलामा सामान दिन्थ्यो, त्यसपछि बार्टर सिस्टम आयो। एउटा त्यो लिखितम हुन्थ्यो, तपाईँको सामानको बदलामा लिखितम एउटा दिने, त्यो कागज नै भ्यालु हुन्थ्यो, ल उहाँलाई यो सामान दिएको छु, मेरो यति पैसा अथवा यति यसको भ्यालु यो छ, त्यसको बदला अर्को सामान लिने। त्यहीँबाट ब्याङ्किङ सिस्टम विदेशी यही मर्गन ग्रुपहरूले गरेको छ तपाईँको, होइन? त्यो तोड्ने कारण चाहिँ यो इकोनोमिक सिस्टमलाई डिजाइन गर्ने कारण के भने उनीहरूले के देख्यो भने अर्थनीति किसानको हातमा छ, किसानको उत्पादन अपरिहार्य छ, नभई नहुने, र त्यो कुरालाई यदि हामी तोडिदियो भने त्यो कुरालाई तोडेर किसानको नेचुरल उत्पादन जुन छ, किन प्रकृतिले हामीलाई जुन तरिकाले बनाएको छ, जुन वर्ल्डको सिस्टम, जुन यसरी प्रकृतिको जुन हार्मोनी छ नि, जुन लय छ नि, त्यसलाई तोड्ने काम चाहिँ यी पुँजीपतिहरूले गरे। त्यो नतोडिकन उनीहरू पैसावाला हुन सक्दैन। किनीहरू यो युरोपियनहरू त, यो ब्रिटिसहरू त बिचरा भोका नाङ्गा जङ्गली अवस्थामा चाहिँ उनीहरूले विलियम डिग्बीको किताबमै लेखेको छ, जुन एकदम सम्मानित उहाँलाई मानेको भनेको छु मैले। फ्राङ्कवा प्रयोग भने फ्रान्सका थिए, र एकजना तपाईँको स्कटिस राइटर छ, उहाँको पनि छन् त्यो लेखमा कि हामीले एकदम थियो, यो सबै पूर्वीय सभ्यता र तपाईँ अफ्रिकन सभ्यता एकदम हाई थियो। तर यो जुन तपाईँको कृषिलाई जुन तोडे नि, यो तोड्ने कारण चाहिँ उनीहरू धनी हुँदै गए। त्यही भएर हामी चाउचाउ खान्छौँ, वाइवाई खान्छौँ, चौधरीको वाइवाई खाने, हाम्रो घरमा पाहुना आयो भने त हामी कोल्ड ड्रिङ्क्स मगाउने, वाइवाई खाने, मोमो खाने, त्यो बाहिरबाट किनेर ल्याउने अथवा रेस्टुरेन्ट लगेर भए हामी गर्व लाग्छ। अहिले त फ्यासन भइसकेको छ, फ्यामिलीलाई हामी रेस्टुरेन्टमा गएर खुवाउनु पाए राम्रो हुन्छ। व्रतबन्धनहरू यो सबै पार्टीहरू पार्टी प्यालेसमा गर्न पाउँछ। पहिले हामी त्यहाँ गर्थ्यौँ, कहाँ भने घरमै गर्थ्यौँ अथवा समाजमा मिलेर गर्थ्यौँ, धर्मशालामा अथवा कहीँ गर्थ्यौँ। त्यसको एउटा मुख्य कारण त्यो जुन कन्सेप्ट तयार पारे नि, यो मनोविज्ञान जुन मिडियाबाट, तपाईँको सोसियल मिडियाबाट, टेलिभिजनबाट अथवा अन्य सञ्चार सेवा जुन स्थापित गरे, किसान कमजोर हुनुपर्छ। किसानलाई कमजोर गरिदिएन भने आज किसानको जमिन कसको हातमा छ? किसान बिमारी भयो, उसँग त्यो ठुलो पैसा छैन, बिमारी कब हुन थाल्यो? जबदेखि गाई घरबाट हटायो, व्यापारबाट आफ्नो क्षेत्रबाट यो हामी किसानी गर्दाखेरि गाई हटायो। अहिले डेङ्गुको हल्ला छ नि, डेङ्गुको पुरै हल्ला छ होइन, कि मच्छर टोक्न छ, केही गर्नु पर्दैन। देशी गाईको गोबर, हाम्रो जो लोकल गाई थियो त्यसको गोबरको टुक्रामाथि शुद्ध गाईको 2 थोपा घी हालेर बिहान बेलुका जलाउनु, सूर्यास्तको बेला र सूर्य उदयको बेला। साङ्लो मच्छर कुनै किरा फटाङ्ग्रा झिँगा केही पनि हुँदैन, झुल पनि टाङ्नु पर्दैन। यो ग्यारेन्टी ठोकुवा गर्छु म यो कुरा। म बसेको ठाउँमा कहीँ पनि, म बसेको क्षेत्र बाहेक अरू कहीँ पनि सबैले मच्छर छ, हाम्रो छँदै छैन। कारण यो।
गाईलाई हटायो। गाईको एउटा अद्भुत कुरा के थियो भने जुन ठाउँमा गाई राखिन्छ त्यसको रेडिएसनले पनि यति पोजिटिभ रेडिएसन हुन्छ जहाँ तपाईँको विभिन्न रोगहरू हट्छ। त्यसपछि के गरे, तपाईँको गाईको गोठ हटाए अनि हाम्रो खेतमा चाहिँ केमिकल फर्टिलाइजर छिराए। केमिकल फर्टिलाइजरले माटोको पिएच भ्यालु बिगाडे। हाम्रो शरीरमा पिएच भ्यालु हुन्छ 7.5 ब्यालेन्स हो, ब्यालेन्स पिएच भ्यालु भन्ने हुनुपर्छ। त्यो एसिडिकको मात्रा बढ्ने बित्तिकै हामी बिमारी हुन्छौँ, मनले, शरीरले, तनले, होइन। त्यस्तै माटोको बिगारे। माटो आफैमा लाइफ हो। हाम्रो संस्कार परम्परामा के थियो भने सनातन, वैदिक सनातनमा बिहान हामी खाटबाट ओर्लिनु अगाडि चाहिँ त्यो जमिनलाई ढोग्ने गर्थ्यौँ हामीले, क्षमा मागेर ढोग्ने गर्थ्यौँ नि। त्यो त्यसको विज्ञान छ, त्यसको ठुलो विज्ञान छ त्यसलाई। त्यो माटोलाई हामी हेप्यौँ, वास्ता गरेनौँ, माटो छिछि भनेर हामी गर्छौँ। र त्यही भएर आधुनिक सहरमा जुन बच्चाहरू बस्छ नि, जन्मदेखि बिमार हुने कारण त्यही हो। हिजो माटोमा खेलेर हुर्केको कहिले पनि बिमार थियो, सामान्य बिमारी त हुँदै हुँदै छुँदै छुँदैन हावापानीले, होइन। त्यो माटोको पिएच भ्यालु बिगारे। र अहिले एउटा नयाँ कुरा चाहिँ हेर्नुहोस् है, तपाईँको यो आधुनिक कृषिको नाममा नि के भन्छ, आधुनिक कृषि हुन्छ। त्यो आधुनिक कृषिमा के ट्र्याक्टर छिराए, गाईलाई गोरुलाई विस्थापित गरे। गोरुको पिसाबबाट, गौमूत्रबाट, बैलको जुन मूत्र हुन्थ्यो त्यसले आफै तपाईँको इन्सेक्टिसाइड पेस्टिसाइड काम गर्थ्यो। त्यति ठुलो त्यसमा र विज्ञान छ। त्यसको गोबर आफैमा मल हुन्थ्यो। अनि ट्र्याक्टर छिराए। ट्र्याक्टर छिराए किन? किनकि युरोपमा जुन छन् माटो मलिलो छैन, तिनीहरू ट्र्याक्टर बनाएको थियो, ट्र्याक्टर। यहाँ त माटो मलिलो थियो। ट्र्याक्टर छिराएपछि हाम्रो पैसा बाहिर गयो, गोरु स्थापित भयो, विस्थापित भयो यहाँ, होइन, गोरुहरू विस्थापित, हलोहरू विस्थापित भयो। अनि तपाईँको यो केमिकल फर्टिलाइजर के गर्यो भने त्यहाँभित्रको किरा फट्याङ्ग्रा मारे। सबभन्दा खराब कुरा त गडौले मारे। र गडौलेको काम एउटा जबरजस्त काम भन्छु। गडौलाको जुन लाइफ साइकल छ नि, उसको जीवन चक्रमा जुन एउटा एकदम अत्यन्त महत्त्वपूर्ण मानव जीवनमा सोइल टेस्ट अहिले गर्छ नि, अहिले हेर्नु न आधुनिक कृषिको नाममा यिनीहरू सोइल टेस्ट गर्छ, यसमा के हाल्नुपर्ने, एउटै उनीहरूको रिपोर्ट एउटै आउँछ, यो न्युट्रिसन भ्यालु पुगेन, नाइट्रोजन पुगेन अथवा यो पुगेन यो पुगेन भनेर जुन भन्छ नि, अरू कुरा गर्दैन उनीहरूले। मसँग पुरै चार्ट छ त्यसको, मैले हेरेर त्यो अध्ययन गर्दा यो हाल्नुहोस् भनेर भन्छ, भनेपछि केमिकल हाल्नुहोस्। संसारभरि खनिज खोज्नका लागि जुन वैज्ञानिकहरूले 1000-2000 फिट खन्ने गर्छ, 100-200 फिट खन्ने गर्छ, तिनीहरूले माटोको लेयर टेस्ट गर्दा के भेट्यो भने त्यो रिपोर्टहरू लुकाइएको छन्। केही अभियन्ता, हामी जस्तो अन्तर्राष्ट्रिय अभियन्ताहरूले त्यसलाई एक्सपोज गरिदिएका छ। के भेट्यो भने माथि त नभेटिए, धेरै केमिकल फर्टिलाइजर यो तपाईँको चण्डीगढ, पन्जाब र हरियाणामा तपाईँको धेरै केमिकल, भारतमा चाहिँ बढी केमिकल फर्टिलाइजर युज भयो, त्यही भएर क्यान्सर र डायबिटिज त्यहाँ बढी छ। त्यहाँको माटोको पनि लेयर माथि बिग्रिएको छ। तर केही फिट खन्दाखेरि जति तपाईँ तल जानुहुन्छ त्यति त्यति तपाईँको केमिकल, सरी हाम्रो पौष्टिक आहारहरू नेचुरल तरिकाले माटोमा यथावत छ। जङ्गलमा, वन जङ्गलमा हामीले त्यहाँ मानवले कुन चाहिँ केमिकल फर्टिलाइजर हालेछ, कुन चाहिँ इन्सेक्टिसाइड पेस्टिसाइड हालेछ, किन त्यो हुर्केको छ? त्यो कारण के भने त्यहाँ सबै आफ्नो स्थानीय कुराहरू छ, त्यहाँ जो नेचरले गर्छ, ज्वरोबाट उनीहरू तलबाट तान्ने गर्छ।
सर, अन्तिममा छौँ, यो कुरा अपुरो हुने भयो, टुङ्ग्याउनु पनि पर्नेछ, हामी निष्कर्षमा जान्छौँ।
हजुर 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 हजुर, मैले भन्न खोजेको अन्तर्राष्ट्रिय पुँजीपतिहरूले, मुठीभरका पुँजीपतिले संसारभरिका देशहरूलाई हाम्रो कृषिलाई विस्थापित गरे।
अब
हामी हरेक नेपालीले आफ्नो लोकल बिउको उत्पादन, जुन हाम्रो यहाँको बिउ थियो त्यसलाई चाहिँ त्यो बिउलाई उत्पादनलाई बढाउँ, त्यसैलाई प्रयोग गरौँ। हाइब्रिड अथवा जिएमओ सिड युज गर्नुभयो भने तपाईँकोलाई क्यान्सर लगायतका विभिन्न रोग लागेको विभिन्न प्रमाणहरू आइसकेका छन् संसारभरि, र हाम्रो इकोनोमी पनि बिग्रिन्छ। हाइब्रिड ब्रिड बाहिरबाट आउँछ अनि तपाईँको पर्यावरणलाई पनि खराब गर्छ। बाहिरबाट आउने केमिकलहरू सबै विस्थापित गरौँ। हामी 64 किसिमले किसानी खेती गर्थ्यौँ हाम्रो सभ्यताले, तर आज सबै विस्थापित भइसक्यो तिनीहरूले। हामी उखु उत्पादन त गर्छौँ, तर उखुले बनेको सक्खर खान्नौँ, त्यसको चिनी हामी खान्छौँ। र चिनी उत्पादन खाने कारण हामी सबैले चिनी बहिष्कार गर्नुपर्छ। चिनी खाने कारणले गर्दाखेरि, यो चिनी मिलले गर्दाखेरि हाम्रो किसानहरू विस्थापित भए। अर्को कुरा, सहकारी र जुन तपाईँको यो सुन चाँदी धितो राखेर जुन पैसा दिन्छ नि किसानलाई, सबभन्दा ठुलो कमजोर गर्ने एउटा कडी त्यहाँ पनि रहेछ। यो सबै प्रायोजित कुराहरू सबै, त्यो चाहिँ हामी सरकारले, हामीले सबै किसान एकजुट भएर यो नेटवर्कलाई तोड्नुपर्छ हामीले। र हाम्रो लोकल उत्पादन विदाउट तपाईँको युजिङ के भन्छ यो chemical fertiliser, insecticide, pesticide use प्रयोग नगरिकन, तपाईँलाई एउटा कुरा भनिदिउँ, किसान भनेको त साक्षात भगवान किन हो भने 30 वर्ष अगाडिका व्यक्तिहरूले कुनै कुरा खाँदाखेरि बिहान आफ्नो खाना खायो भने दिनभर लगभग भोक लाग्दैन थियो। अहिले तपाईँ बिहान खाना खानुहोस्, एकछिनपछि के नै खाउँ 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 जस्तो लाग्छ। कारण के हो भने गोबरको, देशी गाईको गोबरको जुन मल छरिन्छ नि, त्यहाँबाट उत्पादित कुराहरूको पौष्टिकतै हो। तपाईँ गमलामा लगाएर हेर्नुहोस् न, तपाईँ आफ्नो घरको गमलामा लगाएर प्रयोग गर्नुहोस्, तपाईँको फरक पाउनुहुन्छ। त्यसैले हाम्रो यहाँको लोकल बिउको उत्पादन, अर्ग्यानिक उत्पादनलाई हामी प्रयोग गरौँ। हामी बरु उखुको जुस खाउँ, तर सक्खर चिनी नखाउँ, सक्खर खाउँ र हाम्रो उत्पादनलाई चाहिँ सहयोग गर्नुपर्छ। हामी be Nepali and buy Nepali चाहिँ हुनुपर्छ। हामी मौलिक जुन जरोकिलो भन्छ नि, हाम्रो आफ्नो मौलिकतालाई हामी बिर्सिरहेछौँ र मौलिकतालाई बिर्सेर हामी बाहिरको जुन खानापिना आउने, यो चिप्सहरू, कोल्ड ड्रिङ्क्सहरू आउने, प्याकेटमा खाने कुरा। अर्को कुरा भन्छु, प्याकेटमा पाउने कुनै पनि खानेकुरा त्यो सबै नक्कली हो, चाहे आयुर्वेदिक किन नहोस्। किन पानी कुन चाहिँ कुहिँदैन, गङ्गाजल कुहिँदैन, नुन पानी कुहिँदैन, फिटकिरी पानी कुहिँदैन र म्याग्नेट हालेको पानी कुहिँदैन र चुना पानी कुहिँदैन। यो पाँचवटा तरल बाहेक, यो तरल पाँचवटा तरल बाहेक, लिक्विड बाहेक जति पनि खानेकुराहरू छन् बजारमा पाइने प्याकेटमा, त्यसमा केमिकल फर्टिलाइजर, इन्सेक्टिसाइड, पेस्टिसाइड मिलेको, पोइजन मिलेको हुन्छ। त्यो कुहिन्छ, शरीरलाई कुहाउँछ। त्यसैले हामीले त्यो कुरा खानु हुँदैन, किसानको उत्पादनलाई खानुपर्छ र खाने विधि पनि जान्नुपर्छ।
अन्तिममा छौँ, यहाँको कन्ट्याक्ट नम्बर चाहिँ सेयर गरिदिनुहोस् न, कसैले चाहिँ यो विषयमा थप जानकारी लिन चाहेको खण्डमा।
होइन, हामीले चाहिँ हेर्नुहोस्, हामी चाहिँ कृषिको म चाहिँ विज्ञ होइन, खास कृषि कसरी गर्ने हो, अभियन्ता भनेको सरकारको पोलिसीमै जुन छ नि जर, त्यही खराब गरिदिएको छ।
अभियन्ता हो।
त्यो चाहिँ कुरामा चाहिँ हामी सहयोग गर्न सक्छौँ र हामी अभियानमा पनि लागेका छौँ। त्यसमा हो मेरो सम्पर्क नम्बर हो 9851177468
9851177468।
68। हजुर,
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। आजको समय सकिसकेको हुनाले पनि हामीले कुरालाई अझै पूर्णता दिन सकेनौँ, हामी अर्को श्रृङ्खलामा हामी पूर्णता दिन्छौँ भन्दै यहाँलाई बिदा गर्न चाहन्छु। नमस्कार।
धन्यवाद हजुरलाई।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आजको कुराकानी पक्कै पनि अपूर्ण भएको छ, यहाँहरूले महसुस गर्नुभएको छ। यो कुराकानीलाई हामीले पक्कै पनि केही दिन पछाडिको श्रृङ्खलामा यो विषयलाई अझै पूर्णता दिनेछौँ भन्दै कार्यक्रम कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।